ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल पौष 28 गते सोमबार, तदनुसार 12/9/2026 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ, कामजित जगतजित बन्नु छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, तिमी पावन दुनियाँमा सतयुगी दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ, सबै विकारहरूमाथि विजयी बन्नु छ, कामजित जगतजित बन्नु छ। प्रश्न छ, हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई कुन चाहिँ साक्षात्कार गराउन सक्छन्? हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई कुन चाहिँ साक्षात्कार गराउन सक्छन्? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, हरेकले आफ्नो चलनबाट क्रियाकलापबाट सबैलाई कुन चाहिँ आफ्नो साक्षात्कार गराउन सक्छन्? उत्तर छ, म हंस हुँ वा बकुल्लो हुँ। यो कुरा हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई साक्षात्कार गराउन सक्छन्, किनकि हंसले कहिल्यै कसैलाई दुःख दिँदैनन्। बकुल्लाले दुःख दिन्छन्, तिनीहरू विकारी हुन्छन्। तिमी बच्चाहरू अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारसबुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारसबुद्धि बनाउनु। सोध्नुभयो बाबा, हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई कुन चाहिँ साक्षात्कार गराउन सक्छन्? बाबाले सम्झाउनुभयो, म हंस हुँ वा बकुल्लो हुँ, यो कुरा हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई साक्षात्कार गराउन सक्छन्, किनकि जो हंस बुद्धि आत्मा हुन्छन् उनीहरूले कहिल्यै कसैलाई दुःख दिँदैनन्। बकुल्लाले दुःख दिन्छन्, तिनीहरू विकारी हुन्छन्। जसमा विकार हुन्छ उनीहरूबाट अरूलाई पनि दुःख नै पुग्छ। तिमी बच्चाहरू अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारसबुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारसबुद्धि बनाउनु। ओम शान्ति। जुन बेला ओम शान्ति भनिन्छ त्यति बेला आफ्नो स्वधर्म याद आउँछ। आत्माको स्वधर्म शान्ति हो भन्ने कुरा बाबा भन्नुहुन्छ, ओम शान्ति भन्दा याद आउँछ। घरको पनि याद आउँछ, तर घरमा गएर त बस्नु त छैन। बाबाका बच्चा हौँ भने अवश्य आफ्नो स्वर्गलाई पनि याद गर्नुपर्छ। बाबाका बच्चा हौँ, बाबासँगको सम्पत्ति भनेको सुखधाम हो, त्यसैले त्यो स्वर्गलाई पनि याद गर्नुपर्छ। त्यसैले ओम शान्ति भन्नाले यो सारा ज्ञान बुद्धिमा आउँछ। म आत्मा शान्त स्वरूप हुँ, शान्तिका सागर बाबाको बच्चा हुँ। जुन बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ उहाँ बाबाले नै हामीलाई पवित्र शान्त स्वरूप बनाउनुहुन्छ। जुन बाबाले पवित्र दुनियाँ स्थापना गर्नुहुन्छ सतयुग, उहाँ बाबाले नै हामीलाई पवित्र शान्त स्वरूप बनाउनुहुन्छ। मुख्य कुरा हो पवित्रताको। दुनियाँ नै पवित्र र अपवित्र बन्छ। पवित्र दुनियाँमा एकजना पनि विकारी हुँदैनन्। अपवित्र दुनियाँमा 5 विकार छन्, त्यसैले यसलाई विकारी दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ। निर्विकारी दुनियाँबाट सिँढी ओर्लँदै ओर्लँदै फेरि तल विकारी दुनियाँमा आउँछन्। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। सतयुग र कलियुगको भिन्नता बाबा भन्दै हुनुहुन्छ। त्यहाँबाट हामी ओर्लिँदै ओर्लिँदै आउँछौँ यो विकारी दुनियाँमा। त्यो हो दिन सुख, यो हो भड्किने रात। हुन त रातमा कोही भड्किँदैनन्, तर भक्तिलाई भड्किनो भनिन्छ। तिमी बच्चाहरू अब यहाँ आएका छौ सद्गति पाउन। तिम्रो आत्मामा सबै पाप थिए, 5 विकार थिए। हामी आत्मा अनेक जन्म लिँदा लिँदा पापी बन्यौँ, विकारी बन्यौँ। बाबा भन्नुहुन्छ सबै पाप पनि तिमीमा थिए, 5 विकार पनि थिए, त्यसमा पनि मुख्य हो काम विकार, जसबाट नै मानिस पाप आत्मा बन्छन्। यो त हरेकले जान्दछन्, म पतित छु र पाप आत्मा पनि छु। हामी हरेकलाई यो महसुस हुन्छ, म पतित पनि छु र पाप आत्मा पनि छु। किनकि पतित कर्म पनि हुन गयो भने पाप कर्म पनि हुन गयो। एउटै काम विकारको कारणले सबै क्षमता काम नलाग्ने हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, कामलाई जित्यौ भने तिमी जगत जित अर्थात् नयाँ विश्वको मालिक बन्नेछौ। यसमा भित्र यति धेरै खुसी हुनुपर्छ। यो ज्ञान गुप्त छ र खुसी पनि यसले भित्रैबाट दिलाउँछ। मानिस पतित बनेपछि केही पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ, कुनै पनि विकार हुनु हुँदैन। बाबाले भन्नुभयो, यति समय त विकारी बन्यौ, पाप कर्म पनि गर्यौ, तर मेरो बन्यौ, अब मसँग जानु छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीमा कुनै पनि विकार हुनु हुँदैन। मुख्य हो काम विकार। यसमा कति हङ्गामा हुन्छन्, घर घरमा कति अशान्ति, हाहाकार हुन्छ। यस समयमा दुनियाँमा किन हाहाकार छ? किनकि आत्माहरू पापी छन्। विकारहरूको कारणले नै असुर बनिन्छ। अहिले तिमीले बुझेका छौ, यस समयमा दुनियाँमा कुनै पनि काम लाग्ने चिज नै छैन। यो भम्बोरमा आगो लाग्नु छ। यति सुकेको छ दुनियाँ, थोरै पनि आगोले सबै जलाइदिन्छ। जे जति आँखाले देखिन्छ सबैमा आगो लाग्नेछ। जे जति आँखाले देखिन्छ, देख्ने आँखा सहित नै आगो लाग्नेछ। आत्मालाई त आगो लाग्दैन। आत्माको त सदैव मानव बिमा गरिएको छ, सदैव जीवित रहन्छ। आत्माको कहिल्यै बिमा गराइन्छ र शरीरको बिमा गराइन्छ। आत्मा अविनाशी छ। बच्चाहरूलाई सम्झाइएको छ, यो खेल हो। देहमा आउनु, नाटक खेल्नु, पाठ खेल्नु, अविनाशी आत्मा देहबाट अलग भएर घर जानु। बाबा भन्नुहुन्छ यो सबै खेल हो। आत्मा त माथि रहन्छ। 5 तत्त्वभन्दा बिल्कुलै अलग छ। 5 तत्त्वबाट सारा दुनियाँको सामग्री बन्छ। आत्मा त बन्दैन। पञ्चतत्त्वलाई मिलाएर शरीर र संसारको सामग्री तयार हुन्छ, तर आत्मा बन्दैन, किनकि आत्मा संसारभन्दा परको निवासी हो। आत्मा सदैव रहिरहन्छ। केवल पुण्य आत्मा पाप आत्मा बन्छ। आत्माको नै नाम हुन्छ पुण्य आत्मा, पाप आत्मा। 5 विकारबाट कति विकारी बन्छन्। अब बाबा आउनु भएको छ पापबाट छुटाउन। विकारले नै सारा चरित्र बिगार्छ। यी 5 विकार जो थिए त्यसभन्दा पछिका जुन सूक्ष्म अरू विकारहरू पनि छन्, बाबा भन्नुहुन्छ त्यसले हाम्रो चरित्रलाई दाग लगायो, बिगार्यो। चरित्र केलाई भनिन्छ यो पनि बुझ्दैनन्। यो हो उच्चभन्दा उच्च रुहानी सरकार। पाण्डव सरकार नभनेर तिमीलाई ईश्वरीय सरकार भन्न सकिन्छ। तिमीले बुझेका छौ हामी ईश्वरीय सरकार हौँ। ईश्वरीय सरकारले के गर्छ? जसरी अहिले दुनियाँको सरकारले यो काम गर्दैछ भनिन्छ, बाबा भन्नुहुन्छ तिमीहरू पनि ईश्वरीय सरकार हौ। ईश्वरीय सरकारले के गर्छ? आत्माहरूलाई पवित्र बनाएर देवता बनाउँछ। नत्र देवता कहाँबाट आए? यो कसैले पनि जान्दैनन्।
हुन त यिनीहरू पनि मानिस हुन्, तर देवता कसरी थिए, कसले बनाउनु भयो? देवताहरू त हुन्छन् नै स्वर्गमा। त्यसो भए उनीहरूलाई स्वर्गवासी कसले बनाउनु भयो? कति धेरै प्रश्न छ बाबासँग, किनकि उत्तर पनि बाबासँग नै छ, अरूलाई यो प्रश्नको उत्तरै थाहा छैन। स्वर्गवासी फेरि अवश्य नर्कवासी बन्छन्, फेरि स्वर्गवासी। यो कुरा तिमीले पनि जान्दैनथ्यौ भने अरूले फेरि कसरी जान्नेछन्? जो देवता बनेका थियौ तिमीहरूले त यो प्रश्नको उत्तर जान्दैन थियौ भने अरूले फेरि कसरी जान्नेछन्? अब तिमीले बुझेका छौ, ड्रामा बनिसकेको छ। यति धेरै कलाकारहरू छन्, यी सबै कुरा बुद्धिमा हुनुपर्छ। हामी आत्मा कलाकारको बुद्धिमा यी सबै कुरा हुनुपर्छ कि ड्रामा बनिसकेको छ, कलाकारहरू धेरै छन्, पढाइ त बुद्धिमा हुनुपर्छ नि, र पवित्र पनि अवश्य बन्नु छ। ज्ञान अमृत यति प्राप्त छ, त्यसलाई राख्न पवित्र पात्र आत्मा तयार हुनु छ। पतित बन्नु धेरै नराम्रो कुरा हो। आत्मा नै पतित बन्छ, एक अर्कामा पतित बन्छन्। पतितहरूलाई पावन बनाउनु यो तिम्रो काम हो। पावन बन्यौ भने पावन दुनियाँमा जानेछौ। पावन दुनियाँ बनायौँ भने, बन्यो भने पावन दुनियाँमा हामी नै जानेछौँ। यो कुरा आत्माले बुझ्छ। आत्मा भएन भने शरीर पनि रहन सक्दैन, प्रतिक्रिया मिल्न सक्दैन। आत्मालाई थाहा छ हामी वास्तवमा पावन दुनियाँका निवासी हौँ। अहिले बाबाले सम्झाउनु भएको छ, तिमी बिल्कुलै बेसमझ थियौ। यो गर भन्नुहुन्थ्यो भक्तिमा पनि भगवानले भनेको सबै कहाँ मान्न सकिन्थ्यो त? त्यसैले हामी पनि बेसमझ थियौँ, त्यसैले पतित दुनियाँको लायक बनेका छौँ। बेसमझ भएको कारणले पतित दुनियाँमा बस्न योग्य भयौँ। अब पावन नबन्दासम्म स्वर्गको लायक बन्न सक्दैनौ। स्वर्गको तुलना पनि सङ्गममा नै गरिन्छ, त्यहाँ कहाँ तुलना गर्न सकिन्छ र? स्वर्गमा गइसकेपछि नर्क र स्वर्गको तुलना कहाँ हुन्छ र? अहिले सङ्गम युगमा नै सारा सृष्टि चक्रको ज्ञान छ हामी आत्मालाई। यस सङ्गम युगमा नै तिमीलाई सारा ज्ञान मिल्छ, पवित्र बन्ने हतियार मिल्छ। एकलाई नै भनिन्छ पतित पावन बाबा, हामीलाई यस्तो पावन बनाउनुहोस्, यिनीहरू स्वर्गका मालिक हुन् नि। तिमीलाई थाहा छ हामी नै स्वर्गका मालिक थियौँ, फेरि 84 जन्म लिएर पतित बनेका छौँ। श्याम र सुन्दर यिनको नाम पनि यस्तै राखिएको छ। श्रीकृष्णको चित्र कालो बनाइदिन्छन्, तर अर्थ कहाँ बुझ्छन् र? श्रीकृष्णको विषयमा पनि तिमीलाई कति स्पष्ट ज्ञान मिल्छ। यसमा दुई दुनियाँ बनाइदिएका छन्। वास्तवमा दुई दुनियाँ त छैनन्, दुनियाँ एउटै हो। त्यो नयाँ र पुरानो हुन्छ। पहिला साना बच्चाहरू नयाँ हुन्छन्, फेरि ठुला बनेर वृद्ध हुन्छन्। त्यसैले तिमीले कति मेहनत गर्छौ सम्झाउनको लागि, कसरी बुझ्छन्, कसरी बुझाउन सकिन्छ भनेर कति मेहनत गर्छौ भन्नुहुन्छ बाबा। आफ्नो राजधानी स्थापना गरिरहेका छौ नि, लक्ष्मीनारायणले बुझेका छन् नि, समझबाट कति मिठा बनेका छन्। कसले सम्झाउनु भयो? भगवानले। लडाईँ आदिको त कुरै छैन। भगवान कति समझदार, नलेजफुल हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ। बाबाको पवित्रता कति छ? यति धेरै आत्माहरूलाई बाबा पवित्र बनाउनुहुन्छ। शिवको चित्र अगाडि गएर मानिसहरूले नमन गर्छन्, तर उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ, यो कसैले जान्दैनन्। शिवकाशी विश्वनाथ गङ्गा बस केवल भनिरहन्छन्। जप्यो भने नै पापनाश हुन्छ भन्ने भनाइ छ। केवल जपिरहन्छन्, अर्थ अलिकति पनि बुझ्दैनन्। सम्झायो भने भन्छन् तिमीले हामीलाई के सम्झाउँछौ।
हामीले त वेदशास्त्र आदि सबै पढेका छौँ, तर रामराज्य केलाई भनिन्छ यो पनि कसैले जान्दैनन्। रामराज्य सतयुग नयाँ दुनियाँलाई भनिन्छ। तिमीहरूमा पनि नम्बरवार छन् जसलाई धारणा हुन्छ। कतिले त भुल्छन् पनि, बिल्कुलै पत्थर बुद्धि बनेका छन्। त्यसैले अब जो पारस बुद्धि बनेका छन् उनीहरूको काम हो अरूलाई पारस बुद्धि बनाउनु। बाबा भन्नुहुन्छ, तिमी बन्यौ पारस बुद्धि, अब तिम्रो काम हो अरूलाई पनि पारस बुद्धि बनाउनु। पत्थर बुद्धिको गतिविधि त्यही चलिरहन्छ। किनकि हंस र बकुल्ला भए नि, हंसले कहिल्यै कसैलाई दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छन्। कति छन् जसको चाल नै बकुल्लाको जस्तो हुन्छ। उनीहरूमा सबै विकार हुन्छन्। यहाँ पनि यस्ता धेरै विकारी आइपुग्छन् जसलाई असुर भनिन्छ। पहिचान हुँदैन। धेरै सेवा केन्द्रहरूमा पनि विकारी आउँछन्, बहाना बनाउँछन्, हामी ब्राह्मण हौँ, तर त्यो झुटो हुन्छ। यसलाई भनिन्छ नै झुटो दुनियाँ। त्यो नयाँ दुनियाँ सत्य दुनियाँ हो, अहिले सङ्गम हो। कति फरक छ। जसले झुटो बोल्छन्, झुटो काम गर्छन्, उनीहरू थर्ड ग्रेड बन्छन्। फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड त हुन्छन् नि। बाबा भन्नुहुन्छ, पवित्रताको पनि पूरा प्रमाण दिनु छ। मनसा वाचा कर्मणा दृष्टि वृत्ति स्मृति सहित बाबा भन्नुहुन्छ, पवित्रताको पनि पूरा प्रमाण दिनु छ। कतिले भन्छन् यिनीहरू दुवै सँगसँगै बसेर पवित्र रहन्छन्, यो त असम्भव छ। गृहस्थमा रहेर हाम्रो माताजी भाइजीहरूले जुन धारणा गर्नुभएको छ त्यसलाई दुनियाँका मानिसहरूले असम्भव सम्झन्छन्। त्यसमा बच्चाहरूले सम्झाउनुपर्छ। योगबल नभएको कारणले यति सहज कुरा पनि पूरा रीतिले सम्झाउन सक्दैनन्। उनीहरूलाई यो कुरा कसैले सम्झाउँदैनन्। यहाँ हामीलाई भगवानले पढाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, पवित्र बन्यौ भने तिमी 21 जन्मको स्वर्गको मालिक बन्नेछौ। त्यो हो पवित्र दुनियाँ। पवित्र दुनियाँमा पतित कोही पनि हुन सक्दैन। पवित्र दुनियाँमा पतित कोही पनि हुन सक्दैनन्। 5 विकार नै हुँदैनन्। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। हामीलाई सतयुगको बादशाही मिल्छ भने हामी एक जन्मको लागि किन पावन नबन्ने? जबकि हामी आत्माले नै भक्तिमा कति भगवानलाई भन्यौँ, हे भगवान तपाईँ आउनुभयो भने म यो संसार छोडेर तपाईँमा बलिहार जान्छु। बाबा भन्नुहुन्छ हामीलाई सतयुगको बादशाही मिल्छ भने यो एक जन्मको लागि हामी किन पावन नबन्ने? हामीलाई त जबरजस्त चिट्ठा मिल्छ, त्यसबाट खुसी हुन्छ। देवी देवता पवित्र छन् नि, अपवित्रबाट पवित्र पनि बाबाले नै बनाउनु हुनेछ। त्यसपछि बताउनुपर्छ, हामीलाई यो आकर्षण हुन्छ। बाबाले नै यस्तो बनाउनुहुन्छ। बाबा बाहेक त नयाँ दुनियाँ कसैले बनाउन सक्दैन। सतयुगी दुनियाँ, नयाँ दुनियाँ, मनुष्यलाई देवता, कलियुगलाई सतयुग बनाउने कार्य बाबा सिवाय कसैले गर्न सक्दैन। मानिसबाट देवता बनाउन भगवान नै आउनुहुन्छ, जसको रात्रि गायन गरिन्छ, जसको गायन शिवरात्रि भनेर गरिन्छ। यो पनि सम्झाइएको छ। ज्ञान, भक्ति, वैराग्य। ज्ञान र भक्ति आधा आधा हो। भक्तिपछि हुन्छ वैराग्य। अब घर जानु छ, यो शरीररूपी कपडा उतार्नु छ, यो फोहोरी दुनियाँमा बस्नु छैन। 84को चक्र अब पुरा भयो, अब शान्तिधाम भएर जानु छ। शान्तिधाम भएर सुखधाममा जानु छ। सबैभन्दा पहिला अल्फको कुरा भुल्नु हुँदैन।
बाबाको कुरा, बाबाको परिचय सुरुमा कोही पनि आत्मालाई परमात्माको विषयमा जुन भाषाले जसरी जुन भावनाले बुझ्छन् त्यसै गरी अल्फ बाबाको परिचय दिनु छ। यो पनि बच्चाहरूले बुझेका छौ। यो पुरानो दुनियाँ समाप्त हुनु छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। बाबा अनेक पटक आउनु भएको छ स्वर्गको स्थापना गर्न। नर्कको विनाश हुनु छ। नर्क कति ठुलो छ, स्वर्ग कति सानो छ। नयाँ दुनियाँमा एउटै धर्म हुन्छ। यहाँ अनेक धर्म छन्। एउटै धर्म कसले स्थापना गर्नुभयो? ब्रह्माले त गरेनन्। ब्रह्मा नै पतित सो फेरि पावन बन्छन्। मेरो लागि त भनिँदैन पतित सो पावन। पावन छन् त्यसैले लक्ष्मीनारायण नाम छ। पावन हुँदाको नै सम्बोधन शब्द पनि नाम यस्तो छ, श्री लक्ष्मी श्री नारायण। ब्रह्माको दिन ब्रह्माको रात, यिनी प्रजापिता ब्रह्मा हुन् नि। शिव बाबालाई अनादि रचयिता भनिन्छ। अनादि शब्द बाबाको लागि हो, जो हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि रहनुहुन्छ। अनादि हुनुहुन्छ। अनादि शब्द बाबाको लागि हो। बाबा अनादि त आत्माहरू पनि फेरि अनादि। परमात्मा र आत्मा अनादि, खेल पनि अनादि। ड्रामा बनी बनाउँछ। सो आत्मालाई सृष्टि चक्रको आदि मध्य अन्त्य अवधिको ज्ञान छ। यो कसले दिनुभयो? बाबाले। तिमी 21 जन्मको लागि सनाथ बन्छौ, फेरि रावणको राज्यमा अनाथ बन्छौ। यहाँबाट नै चरित्र बिग्रन्छ, विकार छन् नि। बाँकी दुई दुनियाँ छैनन्। मानिसहरूले फेरि ठान्छन् स्वर्ग नर्क सबै सँगसँगै हुन्छन्, किनकि देवता र असुरहरू सँगसँगै लडाइँ गरेको देखाइन्छ। अहिले तिमी बच्चाहरूलाई कति स्पष्ट सम्झाइन्छ। अहिले तिमी गुप्त छौ। शास्त्रहरूमा त के के लेखिदिएका छन्। धागो कति जेलिएको छ, बाबा सिवाय अरू कसैले सुल्झाउन सक्दैनन्। उहाँलाई नै पुकार्छन्, हामी कुनै कामका रहेनौँ, आउनुहोस् र पावन बनाएर हाम्रो चरित्र सुधार्नुहोस्। तिम्रो चरित्र कति सुध्रिन्छ? कसै कसैको त सुध्रिनुको सट्टा झन बिग्रिन्छ। चालचलनबाट पनि थाहा हुन्छ। आज महारथी हंस भनिन्छ, भोलि बकुल्ला बन्छन्। समय लाग्दैन, माया पनि गुप्त छ नि। क्रोध कहाँ देखिन्छ र? मुरमुरी रहन्छन्, त्यसपछि त्यो बाहिर निस्कँदा बल्ल देखिन्छ। फेरि आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। कति गिर्छन्, एकदम पत्थर बन्छन्। इन्द्रप्रस्थको पनि कुरा छ नि। थाहा त भइहाल्छ, जति लुकेर बसे पनि थाहा त भइहाल्छ। यस्तो यो सभामा फेरि आउनु हुँदैन। धेर थोर ज्ञान सुनेको छ भने स्वर्गमा आइ नै हाल्छन्। ज्ञानको विनाश हुन सक्दैन। अब बाबा भन्नुहुन्छ, तिमीले पुरुषार्थ गरेर उच्च पद पाउनु छ। बाबा आएर हाम्रो लागि यति मेहनत गर्नुभएको छ भने बाबाले भन्नुहुन्छ, तिमीले मेहनत गरेर उच्च पद पाउनु छ। यदि विकारमा गयौ भने पद भ्रष्ट बनाइदिन्छौ। सूर्यवंशी चन्द्रवंशी बन्छौ, फेरि वैश्यवंशी शूद्रवंशी। अहिले तिमीले बुझेका छौ यो चक्र कसरी घुम्छ। उनीहरूले त कलियुगको अवधि नै 40,000 वर्ष भनिदिन्छन्। सिँढी त तल ओर्लनु पर्छ नि। 40,000 वर्ष भयो भने मानिसहरू धेरै हुन्छन्। 5,000 वर्षमा नै यति धेरै मानिस छन् जसलाई खानालाई केही मिल्दैन। त्यसो भए यति हजार वर्षमा कति वृद्धि होला। त्यसैले बाबा आएर धैर्यता दिनुहुन्छ। पतित मानिसहरू त लड्नु नै छ, उनीहरूको बुद्धि यतातिर आउन सक्दैन।
लडेरै परिवर्तन गर्छौँ भनेर हिँडेकाहरू बाबा भन्नुहुन्छ उनीहरूको बुद्धि यतातिर आउन सक्दैन। अब तिम्रो बुद्धि हेर कति परिवर्तन हुन्छ। फेरि पनि मायाले धोका अवश्य दिन्छ। इच्छा मात्रम अविद्या, कुनै इच्छा गरेछ भने गयो, केही इच्छा राख्यो भने गयो, कौडी बराबर पनि हुँदैनन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले कुनै न कुनै प्रकारले कहिले काहीँ धोका दिइरहन्छ। फेरि उनीहरू दिलमा चढ्न सक्दैनन्। जस्तै लौकिक आमाबुवाको दिलमा चढ्दैनन्। कति बच्चाहरू त यस्ता हुन्छन् जसले पितालाई पनि समाप्त गरिदिन्छन्, परिवारलाई समाप्त गरिदिन्छन्। महान पाप आत्माहरू हुन्छन्। रावणले के के गरिदिन्छ। दुनियाँ धेरै विकारी छ। यो दुनियाँसँग कहिल्यै दिल लगाउनु छैन। बाबा हामीलाई यो दुनियाँसँग वैराग्य दिलाउनका लागि यो दुनियाँको दुःखको वर्णन गर्दै हुनुहुन्छ। कति महान पाप आत्माहरू छन्, बच्चाले बुवालाई पनि समाप्त गरिदिन्छन्, अरू परिवारलाई पनि समाप्त गरिदिन्छन्। रावणले के के गरिदिन्छ, दुनियाँ धेरै विकारी छ। यो दुनियाँसँग कहिल्यै पनि दिल लगाउनु छैन। पवित्र बन्नको लागि धेरै हिम्मत चाहिन्छ। बाबाले सिकाउनु भएको जुन धारणा छ, जुन हाम्रो ब्राह्मण जीवनको जग हो, यसलाई बसाल्नको लागि हिम्मत धेरै चाहिन्छ। विश्वको बादशाहीको पुरस्कार लिनको लागि पवित्रता मुख्य हो। त्यसैले बाबालाई भन्छन्, आएर पावन बनाउनुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। माया धेरै धोकेबाज छ। बेला बेलामा अलग अलग रूप धरेर माया आइरहन्छ। त्यसैले मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या, कुनै पनि इच्छाको ज्ञानै नहोस्, यो फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। 2 नम्बरमा पवित्रताको पुरा पुरा प्रमाण दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। बाबा भन्दै हुनुहुन्छ पवित्रताको पुरा पुरा प्रमाण दिनु छ बाबालाई। सबैभन्दा उच्च चरित्र नै वास्तवमा पवित्रता हो। आफूलाई सुधार्नको लागि पवित्र अवश्य बन्नु छ। बाबाको वरदान छ। त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदिरवान भव। त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदिरवान भव। त्रिकालदर्शी स्थितिमा स्थित भएर हर सङ्कल्प, हर कर्म गर र हरेक कुरालाई हेर। बाबा भन्दै हुनुहुन्छ त्रिकालदर्शी स्थितिमा स्थित भएर कुनै पनि कर्मको भूत भविष्य वर्तमान तिनै काललाई जानेर स्थित भएर हर सङ्कल्प, हर कर्म गर, हरेक कुरालाई हेर। यसको भविष्य के छ, भूत के छ र वर्तमान के छ, यो किन, यो के, यो प्रश्नवाचक चिन्ह नहोस्। सदा पूर्ण विराम, नथिङ न्यू। हरेक आत्माको पाठलाई राम्रोसँग जानेर पाठमा आऊ। आत्माहरूको सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुनेछ। आत्माहरूको सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुनेछ। यसरी सदा अचल र साक्षी रहनु यही हो नम्बर 1 तकदिरवान आत्माको निशानी। स्लोगन, सहनशीलताको गुणलाई धारण गरेमा कठोर संस्कार पनि शीतल हुनेछन्। सहनशीलताको गुणलाई धारण गरेमा कठोर कडा संस्कार पनि शीतल हुनेछन्। अव्यक्त इसारा, यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। तिमीहरूको स्लोगन हो, मुक्ति र जीवनमुक्ति हाम्रो जन्मसिद्ध अधिकार हो। परमधाममा त यो थाहै हुँदैन मुक्ति के हो, जीवन मुक्ति के हो। बाबा भन्दै हुनुहुन्छ, हाम्रो स्लोगन बनाएका छौँ, मुक्ति र जीवन मुक्ति त हाम्रो जन्मसिद्ध अधिकार नै हो। परमधाममा त यो थाहै हुँदैन मुक्ति के हो अनि जीवन मुक्ति के हो। यसको अनुभव यस ब्राह्मण जीवनमा अहिले नै गर्नु छ। अच्छा, ओम शान्ति।